भारतीय टेलिभिजन सो उत्तरणमा इच्छाको भूमिकाबाट चर्चित बनेकी अभिनेत्री टीना दत्तले जेट एयरवेजमा आफूसँग यौन हिंसा भएको दावी गरेकी छिन्। उनका अनुसार यो घटना एक सोमा सहभागी हुन मुम्बईबाट राजकोट गइरहेको बेलामा भएको थियो। टीनाका अनुसार जहाजभित्र एक यात्रुले उनलाई गलत नजरले छोएका थिए। उनले यस विषयमा गुनासो पनि राखिन्, तर यस विषयमा कुनै एक्सन लिइएन। भारतीय अनलाइन पत्रिका दैनिक भास्करसँग कुराकानी गर्दै टीनाले भनिन्, यो सबैभन्दा डरलाग्दो घटना मध्येको एक हो जुन यात्राको क्रममा घट्यो। मैले आधा दुनियाँ घुमेकी छु, तर यसअघि कहिल्यै पनि म माथि यस्तो घटना भएको थिएन। म राजकोट गइरहेकी थिएँ। मलाई सिट नम्बर 30 एमा राखियो, मेरो म्यानेजरलाई 30 सीमा राखियो। हामी काम सम्बन्धित कुरा गरिरहेका थियौँ। त्यो बेला मैले महसुस गरेँ कि छेउबाट कसैले हात मतिर ल्याइरहेको थियो। 31 एमा बसेको यात्रु राजेशले मलाई छेडछाड गर्यो। उसले मलाई गलत तरिकाले छुन सुरु गर्यो। पहिले मलाई लाग्यो कि कोही बच्चा होला, तर मैले पछाडि फर्केर हेरेँ, त्यहाँ एक पुरुष थियो। मैले उसलाई गाली गरेपछि उसले माफी माग्यो। टीनाका अनुसार उनले एयर होस्टेजलाई यो सबै कुरा भनिन्, तर उनीहरू कसैले टीनाको कुरा सुनेनन्। टीनाले भनिन्, उनीहरूले मात्र यति भने कि त्यो व्यक्तिको सिट बदल्न सक्छौँ। म चाहन्थेँ कि उक्त व्यक्तिलाई झारियोस्, तर मलाई यो भनियो कि उजुरी दिन जहाजबाट झर्नुहोस्। मैले क्याप्टेनसँग पनि कुरा गर्न माग गरेँ। धेरै प्रयासपछि मलाई क्याप्टेनसँग कुरा गर्ने अनुमति दिइयो। क्याप्टेन पनि फ्रेन्डली थिएनन्। उनले भने कि यो मामला टेक अफ गर्नु अगाडिको हो, यसकारण म केही गर्न सक्दिनँ। यो घटनापछि टीनाले भारतमा महिलाको सुरक्षामाथि प्रश्न उठाएकी छिन्। उनले भनिन्, मेरो प्रश्न यो हो कि यही घटना उनीहरूको परिवारको साथ भएको भए के चुप रहन्थे? के त्यहाँ यात्रुको सुरक्षाको लागि कुनै माने राखिँदैन? के समस्या सुन्नेपछि पनि तपाईँलाई यही तरिकाले ट्रिट गर्नुपर्छ? दुर्भाग्यवश बहस धेरै भयो, तर मेरो सहयोगको लागि कोही आएनन्। टीनाले आगामी दिनमा जेट एयरवेजमा यात्रा नगर्ने घोषणा समेत गरेकी छिन्। टीना टेलिभिजनकी चर्चित कलाकार हुन्। उनले 5 वर्षको उमेरमा सिस्टर निवेदिताबाट सिरियलमा काम सुरु गरेकी थिइन्। उनले केही चलचित्रमा बाल कलाकारको काम पनि गरेकी छिन्। 2008देखि 2015सम्म उनले उत्तरण सिरियलमा प्रमुख भूमिका निभाइन्।